बुढो, तिमीले त विदेश नजाने सुरु गरे जस्तै लाग्यो कि म त।
हेर यहाँ खुर्सानीहरू यस्तो दामी फलेछ है।
हेर न, खुर्सानी पनि दामी फले के।
खुर्सानी पनि राम्रो भएछ कि।
विदेश जाँदैनौ के हो तिमी त है?
विदेश त जाने त रहर त कसलाई छ र है। अब सबैको बाध्यता हो। मलाई पनि त सबैजना म प्लस अब जति पनि विदेश गएको छन् सबैजना रहर बाध्यताले त गएको हो नि। मलाई पनि त मन त छ घरमै बसेर आफ्नै फ्यामिलीसँग उकाली ओह्राली गर्दै आफ्नै के अरे पुर्खौली बाबु बाजेदेखिको आएको सम्पत्तिमा क्या चट्ट के के हुन्छ त्यो रोप्दै फलफुलहरू रोप्दै आफू प्लस अरूलाई पनि यस्तरी नै खुवाउँदै खुवाउँदै त बस्न त मन छ नि, तर कहाँ पुग्छ र यतिले, पुग्दैन। अब के भन्ने हो, त्यस्तै अर्ग्यानिक खाने अनि कृषिमा एकदम जोड दिने अनि माल तिमीहरू जसरी नै जे भए पनि निकालो अनि सबै सप्लाई गर्ने सबै गर्ने काम हाम्रो भनेर कृषि सम्बन्धी त्यस्तो आइदिएको भए त कसम कोही जान्थेन होला क्या। जे होस् 50% मान्छे चाहिँ विदेश जान्थेन होला क्या है। यता भेना ठुलो ड्रम सक्छ र? सक्दैन। ओ मै ढुक्न बिस्तारै।
ल बरिया दाइ। भयो। बराबर देखेछ, ड्याम जस्तो नि देखेको छैन भिडियोमा।
ल ओके गाइस, आज चाहिँ हामी खुर्सानी रोपेको कति दिन भयो बहिनी? हामी खुर्सानी रोपेको कति दिन भयो? कुनै एक हप्ता कुनै 10 दिन भयो होइन। आज चाहिँ हाम्रो पानी हाल्न आएको है बिहान बिहान। आहा, खुसी लाग्यो है आफूले दुःख गरेको चाहिँ यसरी। खुर्सानी चाहिँ लगभग सबै बाँचेछ है।
बाँचे कि यताको।
ल त म पानी मिलाउँछु, दामी देखिन्छ है।
अस्ति ल्याएर लुकरुक थियो नि, त्यो पनि सबै उठिरहेछ के। हाम्रो मेहनत कस्तो मजाले बाँचेको योहरू। तर गाइज हिजो एक दिन यतिकति घाम लागेको थिएन। हो my God, सब राम्रो भएछ नि त खुर्सानी त, दामी भयो होला दामी।
सुरुको दिनमा अहिले 4-5 दिनमा त लुक्रुक्क हुँदा त मर्छ क्या भन्छ है।
अँ सबै बाँचेछ। Oh my god, happy happy. So guys, मेरो बुढाले यहाँ पानी हाल्दै हुनुहुन्छ। चप्पल नलाइकन हिँड्छ को यसरी?
होइन पानी हाल्यो त्यो चप्पलमा पानी भिजेर चिप्लियो कि गाह्रो भयो मलाई।
चिप्लिन्छ।
के हो नि यो, के भन्छ अरे यसलाई?
घुर्ली आरु
घुर्ली? ए, कस्तो कुरेतिर हालेको हो।
हाम्रो घरतिर घुर्ली भन्छ। ए कुयो रहेछ नि त।
ओ my गड, आरू दामी रहेछ।
कति राम्रो रहेछ नि त।
ल आरू
हे भगवान् जिन्दगी एकदम मिन्के पछि अब घिलकिरे पनि तयार छन् रे।
जामा दामी। थेत नखाउ यस्तरी त अहिले दिउँसो घाममा। एउटा फेरि कालीमाया
आँप छ यहाँ, नास्पति छ त्यहाँ,
यहाँ छ, अब कहाँ छ? ए नासपति छ उतापट्टि, गोरु छ यतापट्टि।
म त हेरेर चित्त बुझाउँछु। यता पता भैँसी छ।
ल जामा खुर्सानी बारी जा। ल फाइनल्ली हामी आइसकेको छौँ यहाँ खुर्सानी बारीमा। ओ my God, ए वो उहाँ तल छन् कि के विधि झाराको ए।
कता देख्यो है।
ल है हामी चाहिँ आइसक्यो आफ्टर लङ टाइम पछि।
लङ टाइममा न म यो रोपिसकेपछि लगभग 1.5 महिनापछि होला।
तिमी फर्स्ट 1.5 महिनापछि फर्स्ट आउँदा म पनि आजै हो क्या आएको।
फर्स्ट हो क्या आज मेरो।
तिमी नआउँछु म पनि आएको छैन।
हो।
हेरौँ त। ओहो खुर्सानी त ल म वहीँ नजिक गएर देखाउँछु है। आहे ल बाक्रे, हे बाब्रे, हे बाब्रे, खुर्सानी चाहिँ सबै राम्रो भएर रहेछ ल साथीहरू। ल यो चाहिँ हाम्रो सबै डल्ले खुर्सानी है, डल्ले खुर्सानी, डल्ले खुर्सानी पनि छ। अब यहाँ झार पनि छ। अब हामी यही उखाल्न आएको के अरे है। आमा ल ए यो चाहिँ अलि लास्टतिर रोपेको भएर अलिअलि हल्का हल्का छ होइन। यहाँ तलपट्टिको चाहिँ झार उखालिसकेको रहेछ कति सट्ट। हामी पनि यस्तै नै सट्टै बनाउन आएको। आमा ए सही भएर रहेछ खुर्सानी त है। ए ल ए डल्ले खुर्सानीको बोटी हाम्रो चाहिँ यो टुप्पो भाँचेको, त्यही भएर जम्मा जम्मा भएर चाहिँ ल सब डल्ले खुर्सानी। आम्मो सही हो। ल ल देख्न सक्नुहुन्छ गाइस, सब डल्ले खुर्सानीको बिरुवा हो है। ए यता तल नि के हो यस्तो? ए तेरिको ल आम्मो ओए म त हराएँ क्या। ए बाब्रे ल
ओ यो घाँस त काट्ने हो बहिनी, बहिनीलाई काट्ने हो घाँस।
हँ कहाँ काट्ने उखाल्ने? आम्मो ल हेर्नु त यहाँ खुर्सानी देखेछ र कहीँ देखेछ, देखेको छैन, अलिअलि त छ खुर्सानी भन्दा नक्लै यसरी डेली के। हे बाब्रे, हे बाब्रे भन्छु यहाँबाट यसरी हेर्दा एउटा खुर्सानी पनि देख्दैन के।
हेर्नु न, देख्दा देख्दैन के।
हैट बाफ्रे बाफ्रे के साह्रो गर्मी भएको हो। डल्ले खुर्सानी देख्दाखेरि चाहिँ एकदम मन खुसी भयो, तर यतापट्टि तलपट्टि चाहिँ झार देख्दा चाहिँ मलाई टेन्सन भयो। टेन्सन दुःख गर्नुपर्छ, मेहनत गर्नुपर्छ, दुःखको फल कस्तो हुन्छ अनि इन्तजार गर्नुपर्छ क्या। ल ओके गाइस है, हामी चाहिँ अब फाइनल आइसकेको अरे खुर्सानी बारीमा। अनि खुर्सानी बारी देख्न सक्नुभयो होला तपाईँले होइन, लगभग यिनीहरू नै खुर्सानी। अनि तलपट्टिको झार हामी चाहिँ किन आएको भन्दाखेरि चाहिँ त्यो अघि देखाएँ कि मैले त्यो झार उखाल्न आएको। अनि त्यो झार सट्ट उखाल्छौँ, त्यसपछि त्यो झार उखाले चाहिँ सायद फुल्छ होला, फल्ने फुल्ने हुन्छ होला होइन। ल अहिले एकछिन कामतिर लाग्नु पऱ्यो। ल
बाबाजी चाहिँ
कुद्दम साह्रो छ नि के।
मान्छे क्या साह्रो गिरोले क्या फुट फुट क्या बाँकी हो माना हामी
दामी कत्तिकै साह्रो भइरहेछ, गाह्रो भइरहेछ त नि।
झन् सजिलोले के यी फुट फुट गिरोले म
म त कति सजिलो मेरो काम त क्यामेरा मोबाइल समात्ने बस्ने, माटो नि लाग्दैन। ल गाइस, मामाई मामाई नाकु कुदम गाह्रो छ नि त नि।
गाह्रो छ, गाह्रो
जाडु कि परिन के
गाह्रो छ इमे मरेर हाल्ने काम जाके।
नखान खान मी। ओहो ओहो हो ल ए इला झन् खतरा टोपी हुन् बोइचो इला यो टोपी त नाकुइसे
यो उसको ठकालको टोपी हो। ठकाल भन्दैन र खास कुरो
खजुरीको टोपी कति राम्रो छ कि खजुरीको टोपी।
मगर भाषामा खजुरी, नेपाली भाषामा ठकाल भन्दछ।
अन्त मम्मी यता बिचरा
आएकै एकदम ठिक छ।
तपाईँलाई
जारी
खुर्सानी बारी झर्रा र कुद्दीको मन खुसी छ मिठो आमा।
ए खुर्सानी बारीमा झार्रा महिला जात्राले।
इन्टरभ्यू फेरि पुरा मगर भाषा लामी है यसपालि। इन्टरभ्यू मगर भाषा लामी है।
मगर भाषामा
मगर भाषा वाले क्या।
ए हेलो माने सबैजना के जोरले नमस्कार। जम्माको के जोरले नमस्कार। खुर्सानी बारीमा चाहिँ जम्माको हाजिरी हाजिरी।
खुर्सानी न माडाङ झार्रामी इला खुर्सानी चाहिँ बिचरा इला
इला खुर्सानी चाहिँ यिनीहरूले झार चाहिँ यिनीहरूले ngoni लफाको नाकु बारिया झार्रा मरामी खुर्सानी बारीले।
यसो त्यो
बारिया मकै बारिया सहयोग जाकेरा नि।
सहयोग जाकेरा नि दिन्न।
खुर्सानी चाहिँ ले
खुर्सानी चाहिँ तर बेसी सेतो छाम्छ क्या है खुर्सानी बारी।
सजिलो छ नि है, 2-3 दिन कन्टिन्यू पानी परेर हो कि यस्तो सजिलो भएको।
हेलो म झारवाली
ल ओहो आज धेरै दिनपछि खुर्सानी आफ्नै बारीमा जस्तो खेती गरेको खुर्सानीमा आएको त। ए डल्ले खुर्सानी झन् कत्रो कत्रो हो। ए कति राम्रो राम्रो हो। हँ यता चाहिँ खुर्सानी पाकिसकेछ ल।
कोही त कुहिएछ नि त।
ए खुर्सानी चाहिँ पाकिसकेछ कुनै कुनै है। अब यो खुर्सानी अलि दिनमा मार्केटमा आउँछ ल, बजारमा। आम्मा थरी थरी रहेछ है खुर्सानी चाहिँ।
एकदमै।
यो चाहिँ अलिक भिन्दै नै रहेछ डल्ले खुर्सानी है, डल्ले खुर्सानी। ए यो चाहिँ कुनै चाहिँ यस्तो निस्केछ है, डल्लेको बिचमा यो ठाडो पनि निस्केछ। ल गाइस है, आज धेरै दिनपछि माछा मारेर फर्किने क्रममा चाहिँ आफ्नै खुर्सानी बारी हेर्न आएको थिएँ। खुर्सानी चाहिँ राम्रो भयो रहेछ। ए देख्न सक्नुहुन्छ खुर्सानी ठिकै छ, यतिको राम्रै छ। यसपालिको खुर्सानीप्रति हाम्रो दुःखको मेहनत चाहिँ राम्रो होला जस्तो छ। र साथीहरू अब त्यही हो, भिडियोबाट के भन्न चाहन्छु भने कसैलाई डल्ले खुर्सानी, लाम्चो खुर्सानी अथवा खुर्सानी चाहिएमा चाहिँ सम्पर्क गर्नु होला है ल। सो साथीहरू देख्न सक्नुहुन्छ यहाँ चाहिँ यस्तो लपक्कै खनाइ फलेर बसेको हेर्नु नि, कति ठुल्ठुलो हो खनाइ। पहिला पहिला त यस्तो खनाइ खानालाई पनि बचपनमा त खुब स्कुल छुट्टी भएको बेलामा है, हेर्नु त है कहाँ कहाँदेखि के कति कहिले स्कुल छुट्टी होला र भन्दै साथीभाइ मिलेर खुब हिँडिन्थ्यो अनि खाइन्थ्यो। अहिले त बिचरा कसले खाना आउनु र। बारीमा आउने क्रममा बाटोमा मैले भेटेँ यो यस्तो खनायो, आफैले चुस्सके पादेको आफैलाई गनायो। हा हा हा। त्यहाँदेखि दामी हेर्नु नि लोकल खनाएको यस्तो दामी भयो कि, यस्तो बल भयो। दामी छ लोकल खाना। अलिकति खायो, अलिकति बाटोमा खाना लिन्छु। खत्रै फलेको यार खाना त तर यार है। देख्न सक्नुहुन्छ त्यसो खाना हेर्नु नि, खाएर नि साध्यै छैन कि, एक्लैले खाएर नि भ्याउँदिनँ होला कि म यो मैले खाएर पनि भ्याउँदिनँ होला कि यो खाना कि। आमा के साह्रो फलेको यार। ल यो पाकेको आँपलाई चाहिँ झारेर खानु पऱ्यो कि हाम्रो म्याङ्गो ब्रदर्सलाई भाटाले टक्क हानेर हान्यौँ कि भनेको कता हो। ए चट्ट लगाएर ऊ झऱ्यो झऱ्यो झऱ्यो। ऊ म्याङ्गो लभरहरूको लागि this is I want to eat, so also I am so hungry. यस्तो जाप मेरी चाहिँ आप्चुक आर्म वा आर्म यो ठुली भएको भएकोले कति मिठो मानेर खान्थ्यो। अब एउटा मात्रै पाकेर चाहिँ मैले खान्छु, भोलि पर्सि खुवाउँछु मलाई। आहा कति मिठो। ल खाएर भेटौँ न ल। ल ओहो धेरै दिनपछि आज खुर्सानी टिप्न आएको बारीमा। आमा ल साथीहरू है, तपाईँलाई चाहिँ मन कसलाई मनपर्छ? हुन त खुर्सानी खाने मान्छे कम नै होला यो दुनियाँमै है। त्यही पनि कसैको डल्ले खुर्सानी फेभरेट हुन्छ, कसैको ऊ त्यो खाले लामो खाले खुर्सानी फेभरेट हुन्छ नि त है। हामी कहाँ चाहिँ सबै खुर्सानी एभाइलेबल छ भनौँ न है। आमा के साह्रो पाकेको हौ। ओ my God, so excited. आफूले दुःख गरेको मेहनत गरेको फल यसरी देख्दाखेरि चाहिँ है, दुःख गरेको के त्यति बेला दुःख गरेको उस अहिले यस्तो भएको देख्दाखेरि चाहिँ आमा टु मच वाइल्ड दामी लागेछ कि, दामी दामी। ल हेर्नु न है, ए तपाईँहरूले डल्ले खुर्सानी भन्नुहुन्छ कि त्योभन्दा अलिकति लामो खुर्सानी भन्नुहुन्छ कि अझै त्यसमा पनि होइन अझै अर्कै प्रकारको कि अलि अलिक भिन्दै खालको भन्नुहुन्छ कि कस्तो मनपर्छ ल भन्नु होला है डल्ले खुर्सानी है। हामीसँग चाहिँ सबै अहिले हाम्रो बारीमा चाहिँ खुर्सानी प्रशस्त एकदम के अरे फलेको प्लस पाकिसकेको छौँ है। डल्ले खुर्सानीहरू पनि सस्तै छ, पाकिसकेको छ, पुरै वाइल्ड पाकिसक्यो बारीभरि यस्तो रातै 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 देखिसक्यो, दामी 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 भइरहेछ। ल ल है हेर्नु त है खुर्सानी के साह्रो पाकेको। ल है खुर्सानी चाहिएमा सम्पर्क गर्नु होला ल हामीलाई। फाइनल्ली हाम्रो मेहनतको फलको रिजल्ट चाहिँ यस्तो आइसकेको छ। मेहनतको फल चाहिँ देख्न सक्नुहुन्छ कि खत्रै भएर चाहिँ खुर्सानी त यार। आम्मा उहु यहाँ सबै ऊ यो तलको एउटा भयो, माथि दुईवटा अनि यहाँ तिनवटा छ, अनि योभन्दा माथिको पट्टा ठुलो छ कि खुर्सानी, पुरै खुर्सानी कि खुर्सानी खुर्सानी। ऊ त मम्मी झार उखाल्दै हिँड्नुपर्छ खुर्सानी त। ल कति हो कति हो ल, त्यो खतरा छ कि खुर्सानी त यार। आम्मा देख्नु नै हेर्नु त, ओ my God, भर्खरै टोकिदिउँ टोकिदिउँ जस्तै भइरहेको, तर कहाँ सक्छ त नि।
ल खुर्सानी बगैँचा ल, डल्ले खुर्सानी कति ठुलो ठुलो, कति मजाको, कति बास्ना आएको छ।
चाहिँ मेरो पतिजी। हेलो, के छ? किन?
खुर्सानी खाने मान्छे त नखाने मान्छे त कमै छ।
खाने मान्छे।
कति मान्छेलाई अचार मनपर्छ, कति मान्छेलाई यत्तिकै काँचो टोकेर खान मनपर्छ नि त। ल डल्ले खुर्सानी प्लस हामीसँग सबै थरीको खुर्सानीहरू छ क्या।
देखाइसक्नु भयो कि नै?
खुर्सानी पनि छ, मिक्स लामो खुर्सानी पनि छ।
खै झोलामा कति भयो?
यति धेरै बस्यो, सबै पाकेको खुर्सानी।
सबै एउटा दुइटा भयो भने त्यो झरेको त दिस है।
यो अर्डर अनुसार टिपेको हो क्या हामीले चाहिँ खुर्सानी।
अर्डर अनुसारको खुर्सानी।
अस्ति नै आएको, अस्ति नै हो, एक हप्ता अगाडि नै हामीले खुर्सानी चाहिएछ भनेर भनेको दिन होल्डमा राखेको थियो। त्यही भएर आज चाहिँ हामी खुर्सानी टिप्न आएको छौँ। खुर्सानी टिप्दैछौँ। देख्न सक्नुहुन्छ खुर्सानी यस्तो बवाल छ कि, यस्तो बवाल बवाल छ कि, यस्तो दामी कि।
यस्तो दामी है, ठोस ठोस परेको है।
यत्तिकै नै खाम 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 जस्तो छ कि। ल तपाईँलाई पनि डल्ले खुर्सानी चाहिएमा चाहिँ सम्पर्क गर्नु होला है, आउनु होला हाम्रो खुर्सानी फार्ममा भिजिट गर्नु होला। सब खुर्सानी
यो घाँसले डिस्टर्ब गर्यो के गाइज। बुढो, तिमीले त विदेश नजाने सुर गरे जस्तै लाग्यो कि म त। हेर न खुर्सानी पनि दामी फले के।
यस्तो दामी फलेछ। खुर्सानी पनि राम्रो भएछ कि।
विदेश जाँदैनौ के हो तिमी त है?
विदेश त जाने त रहर त कसलाई छ र है। अब सबैको बाध्यता हो, मलाई पनि त सबैजना म प्लस अब जति पनि विदेश गएको छन् सबैजना रहर बाध्यताले त गएको हो नि। रहरले जानु त कम मात्र होला क्या, जो बिजनेसम्यानहरू घुम्न जान्छ उनीहरूको लागि मात्रै होला, नत्र सबैको बाध्यता हो। मलाई पनि त मन त छ घरमै बसेर आफ्नै फ्यामिलीसँग उकाली ओह्राली गर्दै आफ्नै के अरे पुर्खौली बाबु बाजेदेखिको आएको सम्पत्तिमा क्या चट्ट के के हुन्छ त्यो रोप्दै, फलफुलहरू रोप्दै, आफू प्लस अरूलाई पनि यस्तरी नै खुवाउँदै खुवाउँदै त बस्न त मन छ नि, तर कहाँ पुग्छ र यतिले? पुग्दैन। यो यत्रो बढ्दो महँगीकरणले बढ्दो बजारीले अनि कहाँ पुऱ्याउनु सक्छ हौ? सक्दैन। खेत किसानमा छैन नि, किसान गरेर बस्न सक्दैन नि, गाह्रो छ है।
गाह्रो छ।
किसानको पनि उस भएको भए त बस्दिन्थेँ म त, नजान्थेँ विदेश त।
नजान्थ्यो।
तर जानै पर्छ विदेश त, पुग्दैन यसरी त।
यतिले पुग्दैन।
पुग्दैन, कहाँ पुग्छ त?
खाउ त पुग्छ, तर पार्दैन एउटा।
पुग्दैन कि।
गाइस, उसलाई विदेश जाऊ विदेश जाऊ भन्यो भने मान्दैन, के गर्ने, जानै मान्दैन, जानै खोज्दैन। अब खुर्सानी रोपेर खुर्सानी बेचेर बसोस् नि त्यही।
खुर्सानी रोपेर खुर्सानी बेचेर बस्ने त भनेको कि, तर यस्तो भइसक्यो कि हाम्रोमा फुल्ने मान्छेहरू के भन्ने, यो नेताहरूले कृषिको लागि पनि यस्तो उस गरिदिनु पर्ने कि है।
कहाँ पुग्छ त नि।
तिमीहरूले यसरी राम्रो फलफुल अनि राम्रो अनि कृषि सम्बन्धी के नेता मान्छेले ठुल्ठुलो मान्छेले भने कि तिमीहरू चाहिँ यसरी उब्जाऊ अनि सब हेर्ने काम हाम्रो भनेर ड्याङ ड्याङ हुने भएको भए त कसम कोही जान्थेन होला कि विदेश है। सबैजना यहीँ केही न केही खेतीपाती गरेर बस्थ्यो नि त। कति मान्छेको भिडियो कि कति आउँछ खेती गर्छन् अनि त्यो उसमै हुन्न कि बजारी उसै छैन कि।
हुन्न कि।
हामी नेपालीहरू पनि त्यस्तै छौँ कि यस्तो अर्ग्यानिक किनेर खान्न, त्यो इन्डियाबाट प्याक गरेको चाहियो अरे, कहिले कहिले प्याक गरेको खाने रे, अर्ग्यानिक नखाने रे। अब के भन्ने अब, त्यस्तै अर्ग्यानिक खाने अनि कृषिमा एकदम जोड दिने अनि माल तिमीहरू जसरी नै जे भए पनि निकालो अनि सबै सप्लाई गर्ने सबै गर्ने काम हाम्रो भनेर कृषि सम्बन्धी त्यस्तो आइदिएको भए त कसम कोही जान्थेन होला क्या। जे होस् 50% मान्छे चाहिँ विदेश जान्थेन होला कि है। ल यो हाम्रो डल्ले खुर्सानी ल। ल हाम्रो खेतको हाम्रो बारीको खुर्सानी।
चाहिन्छ भने भन्नुहोस्।
इटा
खान्छ भने भन्नुहोस्, देऊ न।
ल ए कति कति खुर्सानी त कि, कति कति खुर्सानी त। ल